ल। हामीले सियर रेन्फोर्समेन्ट डिजाइनको न्युमेरिकल हेरिरहेका थियौँ र न्युमेरिकलमा हामीले कति बेला नोमिनल सियर रेन्फोर्समेन्ट राख्ने, कति बेला सियर रेन्फोर्समेन्ट डिजाइन गर्ने, त्यो सबै कुरा हेरिसकेका छौँ। र आज हामीले जुन न्युमेरिकल गर्न गइरहेका छौँ त्यो चाहिँ बेन्टअप बारसँग रिलेटेड छ है, बेन्टअप बारसँग रिलेटेड छ। बेन्टअप बार्स भनेको के हो भने जस्तै मानौँ न यो हाम्रो बिम भयो यसरी। अब हामीले यहाँ तल के गरेका छौँ भने मानौँ पाँचवटा बार प्रोभाइड गऱ्यौँ, एक यसरी 1 2 3 4 पाँचवटा बार यसरी प्रोभाइड गऱ्यौँ। अब त्यो पाँचवटामा के भयो भने चाहिँ तिनवटा थ्रु बार गयो, मतलब यसरी पुरै गयो हैन, र दुईटालाई के गर्यो भने जहाँ अब मोमेन्ट चाहिएको थिएन त्यो ठाउँमा गएर यसरी गएर अनि हामीले बेन्ड गरेर माथिबाट पठाइदियौँ है, यसरी माथिबाट लगेर अनि यसरी पठाइदियौँ हामीले। यतातिर पनि के भयो भने दुईटा बारलाई यसरी माथिबाट पठाइयो, यसरी चाहिँ माथिबाट पठाइयो, बाँकी तिनवटालाई चाहिँ यसरी थ्रु बार भनेर पठाइयो। सो जुन बार यसरी गयो त्यसलाई चाहिँ हामीले थ्रु बार भन्छौँ र जुन यसरी बेन्ट भएको छ नि यसलाई चाहिँ बेन्टअप बार्स भनिन्छ। सो अबको क्वेसनमा चाहिँ के छ भने जस्तै जम्मा पाँचवटा बार दिएको हुन्छ हामीलाई, जसमध्ये दुईवटालाई चाहिँ हामीले यसरी बेन्ड गरेर यसरी बाहिर पठाइदिन्छौँ है। अब त्यो कुरा चाहिँ हामीले डिजाइन गर्नु पर्यो विथ स्टिरप्स। हुन त स्टिरप पनि सँगै हुन्छ हैन, यहाँ माथि पनि पहिलेदेखि पनि दुईटा कमसेकम त हुन्छ बार यहाँ। सो यहाँ स्टिरप पनि चाहिन्छ हामीलाई। So stirrup with bent up bar दुईटै हामीले डिजाइन गर्नु पर्यो। ल, सो क्वेसनले केही यस्तो भनेको छ हामीलाई, a simply supported beam 300 mm by 600 mm effective is reinforced with 5 bars of 25 mm diameter। यसरी चाहिँ बिचमा के छ, जम्मा पाँचवटा बार्स यहाँ प्रोभाइड गरेको छ, जहाँ फ्लेक्जर रेसिस्ट गर्नुपर्ने, जहाँ मोमेन्ट रेसिस्ट गर्नुपर्ने, त्यहाँ चाहिँ पाँचवटा बार प्रोभाइड गरियो है। It carries a uniformly distributed load of 80 kilonewton per meter enclosing self weight. Self weight सहित त्यसले युडिएल कति क्यारी गरिरहेछ भने 80 किलोन्युटन पर मिटर। यहाँ चाहिँ फ्याक्टर्ड भनेको छैन है। ल, over an effective span of 6 meter, यहाँ चाहिँ इफेक्टिभ स्प्यान दिएको छ हामीलाई 6 मिटर। एउटा कुरा के याद राख्ने, जति बेला हामीले सियर फोर्स निकालिरहेको हुन्छौँ नि त्यति बेला हामीले इफेक्टिभ लेन्थ युज गर्दैनौँ, त्यति बेला हामीले क्लियर स्प्यान युज गर्छौँ है, हामीले क्लियर स्प्यान युज गर्ने हो। Out of the 5 main bars, 2 bars can be bent up safely near the supports. र पाँचवटामा दुईटा के गरेको छ भने यसरी बेन्ट गरिदिएको छ सपोर्टनिर। Use concrete M20 and steel FE 415। अब यसमा के गर्नु पर्यो भने मैले स्टिरप डिजाइन गर्नु पर्यो, design the shear reinforcement. Okay, so अब सल्युसनमा हामीसँग के के छ भने जस्तै विड्थ दिएको छ बी बराबर 300 mm, डी दिएको छ इफेक्टिभ डी बराबर 600 mm, त्यस पछाडि युनिफर्मली डिस्ट्रिब्युटेड लोड डब्लु दिएको छ 80 किलोन्युटन पर मिटर र इफेक्टिभ लेन्थ दिएको छ मलाई 6000 mm। Now grade of concrete FCK 20 newton per mm square and grade of steel FY is equal to 415 newton per mm square. त्यस पछाडि अब हामीलाई चाहिने भनेको त्यही सब कुरा हो है। मलाई टाउ भी निकाल्नु छ, मलाई टाउ सी निकाल्नु छ, मलाई टाउ सी म्याक्स निकाल्नु छ। मेन यो तिनवटा कुरा दिमागमा हुनु पर्यो। टाउ भी को लागि फर्मुला के छ हामीलाई, भियु बाई बिडी हैन। यो भनेको टाउ भी को फर्मुला हो हाम्रो भियु बाई बिडी। तर अहिले त मसँग यो भियु छैन, अहिले मसँग यसले के दिएको छ, यो डब्लु मात्रै दिएको छ। सो सबभन्दा पहिले त मैले भियु निकाल्नु पर्यो। So VU is equal to WU into L divided by 2 है। VU is equal to WU into L divided by 2 where WU is equal to 1.5 into W। यति कुरा हामीलाई थाहा छ। सो यहाँबाट चाहिँ हामीले टाउ भी निकाल्छौँ। सबभन्दा पहिले यहाँ हेरौँ, अब यो जुन एल हामीले युज गर्छौँ नि, यो एल भनेको चाहिँ यसमा क्लियर स्प्यान हुनु पर्यो। फ्लेक्जरको लागि चाहिँ हामीले इफेक्टिभ युज गरिरहेको थियौँ, तर यो सियरको लागि चाहिँ यसमा हामीले क्लियर स्प्यान युज गरिरहेको हुन्छौँ। सो क्लियर स्प्यानको लागि हामीले के गर्छौँ भने यसमा हामीलाई सपोर्ट के दिएको छ हेरौँ त। A simply supported beam, okay, so यहाँ केही पनि दिएको छैन भने आफैले पनि हामीले के गर्न सक्छौँ, यो बियरिङ आफैले एज्युम गर्न सक्छौँ। बियरिङ भनेको यो सपोर्टको कुरा गरिरहेछ यसले है। यो जुन सपोर्ट दिएको छ यता र यता, यो सपोर्ट हामीले आफैले एज्युम गरौँ होइन। र यो 400 mm को बियरिङ छ मानौँ।
400 mm को सपोर्ट यहाँ अज्युम गरिएको छ। अब 400 छ भने आधी मैले यहाँबाट घटाउँछु, आधी मैले यहाँबाट घटाउँछु र बिचको मलाई बाँकी बच्छ। अब सो यो जम्मा कति दिएको छ? 6 भनेको यहाँदेखि यहाँसम्म यो दिएको छ मलाई 6 मिटर। यहाँबाट मैले 200 यता घटाउनु पर्यो र 200 यता घटाउनु पर्यो एमएम है। सो जम्मा मैले 400 घटाउनु पर्यो, which will be equal to 5600 mm and this is equal to 5.6 meter है। यो कुरा चाहिँ मैले आफैले एज्युम गरेको, यो क्वेसनमा दिएको छैन। त्यस पछाडि लोड फ्याक्टर भनेको 1.5 हुन्छ भन्ने कुरा मलाई थाहा छ। त्यहाँबाट चाहिँ डब्लुयु बराबर 1.5 इन्टु डब्लु आयो। यो गर्दा चाहिँ 120 kilonewton per meter, this will be equal to 12 into 10 to the power 4 newton per meter। अब यहाँबाट निकाल्नु पर्यो भियु। भियुको formula WU into L divided by 2। अब डब्लुयुको भ्यालु राख्ने, एलको भ्यालु राख्ने, 2 गर्ने, यति आयो मेरो भियु। ल, अब त्यस पछाडि चाहिँ आउँछ हाम्रो टाउ भी निकाल्ने, टाउ सी निकाल्ने र टाउ सी म्याक्स निकाल्ने।
एज्युम गर्दा कति कति गर्न मिल्छ?
के को, यो बियरिङ भनेको?
हजुर सर।
यो बियरिङ भनेको अब जस्तै यहाँ हेर, बियरिङ कि त कलम हुन सक्छ कि त वाल हुन सक्छ। सो थिकनेस हामीले कति एज्युम गरेर हुन्छौँ भने लाइक 300 mm एज्युम गरेर हुन्छौँ हामीले, 400 mm एज्युम गरेर हुन्छौँ। कुनै कुनै बेला वाल मात्रै छ भने 230 mm पनि एज्युम गरेर हुन्छौँ। यदि मानव क्वेसनमा हामीलाई भनिदिएको छ भने सपोर्टेड अन वाल भनेर, त्यति बेला हामीले 230 mm पनि एज्युम गरेर हुन्छौँ है। सो जति गर्दा नि हुन्छ आफ्नो मनले, धेरै बेसी चाहिँ नगर्ने, किन हामीले धेरै ठुलो सपोर्ट पनि त्यहाँ राख्दैनौँ। सो सकेसम्म चाहिँ म्याक्सिमम् 400, योभन्दा माथि नजानु। 230 गर्दा भयो, 300 गर्दा भयो, 400 गर्दा भयो, यो 400 भन्दा माथि चाहिँ नजानु यदि क्वेसनमा दिएको छैन भने। ल, अब हाम्रो nominal shear stress tau V, tau भीको formula छ हामीसँग tau V is equal to VU by BD। यो सबै कुरा कोडमै दिएको छ है। यो सबै फर्मुलाहरू जति पनि छ त्यो सबै कोडमै दिएको छ हामीलाई। म फेरि एकचोटि देखाइदिन्छु। कोडमा यो छ हाम्रो वर्किङ स्ट्रेस मेथडको लागि भयो। मानौ यो वर्किङको त मलाई अहिले चाहिँदैन, मलाई क्लोज 40तिर होला। डिजाइन सियर स्ट्रेन्थ, ल यहाँ दिएको छ हेर त। लिमिट स्टेट अफ कोल्याप्समा सबभन्दा पहिले नोमिनल सियर स्ट्रेस र फर्मुला मलाई यहाँ दिएको छ tau V is equal to VU divided by B into D छ है। यो चाहिँ मल्टिप्लाईमा छ, बी र डी मल्टिप्लाईमा छ। सो यो फर्मुला युज गरेर मैले नोमिनल सियर स्ट्रेस निकालेँ। यहाँ tau V is equal to VU divided by BD गर्दा यति आयो, 1.86 newton per mm square आयो। अब त्यस पछाडि चाहिँ एउटा कुरा हामीलाई के थाहा छ भने यदि tau V less than tau C max छ भने सेफ छ है, हाम्रो बिम चाहिँ सियरमा सेफ छ। तर tau V greater than tau C max भइदियो भने यो अनसेफ हो, यो अनसेफ हो र यसलाई चाहिँ रिडिजाइन गर्नुपर्छ। यो भनेको के हो भने यो चाहिँ हाम्रो बिमको सियर क्यापेसिटी भयो, म्याक्सिमम सियर क्यापेसिटी, र यो भनेको एक्सटर्नल भयो जुन कि बाहिरबाट आइरहेछ। सो बाहिरबाट आएको सियर स्ट्रेस यदि हाम्रो बिमको क्यापेसिटी भन्दा कम छ भने है, हाम्रो बिमले थाम्न सक्छ भने त्यो सेफ हो। तर यदि बाहिरबाट आएको सियर स्ट्रेस हाम्रो बिमको म्याक्सिमम सियर स्ट्रेन्थ भन्दा बेसी भइदियो भने, यो ग्रेटर देन भइदियो भने हाम्रो बिम के भइदिन्छ त्यति बेला? अनसेफ भइदिन्छ र त्यसलाई हामीले रिडिजाइन गर्नु पर्यो। अब रिडिजाइन गर्दा हामीले के गर्नुपर्छ? कि त हामीले ग्रेड बढाउनु पर्यो कि त हामीले त्यसको डाइमेन्सन बढाउनु पर्यो है। यो बिमको बी र डी यो चाहिँ बढाइदियो भने यो टाउ भी कम हुन्छ आफै। ल, सो अहिले हामीले चेक गर्दा चाहिँ यहाँ हेर त, 4M20 concrete, मलाई के चाहिएको छ? टाउसी म्याक्स चाहिएको छ। टाउसी म्याक्सको लागि टेबल नम्बर 20मा जाने, टेबल नम्बर 20 हेर्ने। यो भनेको टेबल नम्बर 19 भयो, यहाँबाट टाउसी आउँछ र यो भनेको टेबल नम्बर 20 भयो। यहाँ तल यहाँबाट म्याक्सिमम सियर स्ट्रेस आउँछ, यो भनेको टाउसी म्याक्स भयो है। सो हामीलाई कति दिएको छ? M20 concrete दिएको छ। M20को लागि हेर्छौँ भने टाउसी म्याक्स कति छ यहाँ? 2.8 newton per mm square छ। ओके, सो यहाँ टाउसी म्याक्स भनेको कति आयो हाम्रो? 2.8 newton per mm square। र अब दुइटैलाई कम्पेयर गर्ने। यहाँ हेर, टाउ भी भनेको 1.86, टाउ सी म्याक्स भनेको 2.8। यहाँ हामीले हेर्न सक्छौँ tau v is less than tau c max। यो कन्डिसन आयो भने हाम्रो बिम के छ? सियरमा सेफ छ। Hence okay. So यो एउटा स्टेप चाहिँ हामीले क्लियर गऱ्यौँ है। त्यस पछाडि अब हामीलाई design shear strength of concrete चाहियो, मतलब टाउसी चाहियो। अब सेफ त भयो, तर अब यो कन्क्रिटले चाहिँ कतिसम्म थाम्न सक्छ त, त्यो कुरा अब निकाल्नु पर्यो हामीले। त्यसको लागि मलाई के के चाहिन्छ भने त्यो कुरा पनि हामीलाई यही टेबलबाट थाहा भइदिन्छ। यहाँ हेर त, यो टेबल नम्बर 19 मा मलाई design shear strength of concrete tau c भनेर दिएको छ र टाउसीको भ्याल्युको लागि मलाई चाहिने भनेको एउटा त ग्रेड अफ कन्क्रिट हो, जुन हामीलाई M20 दिएको छ क्वेसनमा हैन, योसँग त्यति धेरै मतलब भएन अहिले। अर्को चाहिँ percentage of tensile steel. Percentage of tensile steel भनेको AST by BD into 100 भनेर यहाँ दिएको छ नि, हो यही कुरा हो हाम्रो पर्सेन्टेज अफ टेन्साइल स्टिल। अब यो निकाल्नु पर्यो। सो यहाँ के छ अर्को कुरा, अब near the supports only 3 bars। यहाँ अघि नै के भनेको थियो, जम्मा पाँचवटा बारमा है, जम्मा पाँचवटा बारमा यो मानौ एउटा, दुईटा र तीनवटा, तीनटा चाहिँ पुरै थ्रु गएको छ, दुईटालाई के गर्यो भने यसरी बेन्ड गरिदिएको छ है, दुईटालाई के गर्यो त बेन्ड गरिदिएको छ। अब हामीले यो जुन एएसटी निकालिरहेको हुन्छौँ नि, यो एएसटी जुन हामीले निकालिरहेको हुन्छौँ, सो पहिले पनि मैले के भनेको छु, यो एएसटी चाहिँ सपोर्टमा भएको स्टिल हो है। सपोर्टमा यहाँ बिचको चाहिँ हामीले लिँदैनौँ। बिचमा हेर्छौँ भने जम्मा कतिवटा छ हाम्रो, पाँचवटा छ। यो त फ्लेक्जरको लागि हो नि, यो जुन बिचको हामीले गरिरहेछौँ यो त फ्लेक्जरको लागि हो। यहाँ त सियर के हुन्छ, अलमोस्ट इक्वल टु 0 हुन्छ है, यो के हुन्छ एप्रोक्सिमेटली 0 हुन्छ यहाँ सियर। तर यहाँ फ्लेक्जर के हुन्छ, म्याक्सिमम हुन्छ, सियर के हुन्छ अलमोस्ट इक्वल टु 0। सो यहाँको चाहिँ हामीले लिँदैनौँ। सियर म्याक्सिमम कहाँ हुन्छ, जहिले पनि सपोर्टमा हुन्छ सियर म्याक्सिमम। यो कुरा हामीले सुरुकै दिन पढेका थियौँ यो च्याप्टरको लागि है। सो हामीले यो जुन एएसटी लिन्छौँ, अब त्यो एएसटी कहाँको लिनु, हामीले सपोर्टको लिने हो यहाँ। अब सपोर्टबाट त एएसटी भनेको तलको स्टिल हो नि त हाम्रो होइन। सो तल चाहिँ कतिवटा स्टिल छ अब बाँकी, एउटा, दुईटा र तीनटा स्टिल मात्रै बाँकी छ। दुईटा त हामीले बेन्ड गरेर माथिबाट पठाइदियौँ। सो तीनटा मात्रै बाँकी छ भने हामीले के गर्यौँ, यहाँ 3ले मात्रै मल्टिप्लाई गर्यौँ है। कन्फ्युज नहुने, किन क्वेसनले त हामीलाई पाँचवटा स्टिल भनेको थियो नि, तर हामीले कतिवटा निकालिरहेको छौँ, तीनटा मात्रै। किन सपोर्टबाट तीनवटा मात्रै टेन्साइल स्टिल गइरहेछ, बाँकी दुईटा अब कम्प्रेसन जोनमा गइसकेको छ बेन्डअप भएर है। त्यही भएर हामीले तीनटा मात्रै गर्यौँ यहाँ। So 3 into pi phi square by 4 गरेर कति आयो, 1472.6 mm स्क्वायर। र त्यस पछाडि हामीले निकाल्छौँ percentage of tensile steel. Now percentage of tensile steel PT is equal to 100 into AST divided by BD। यही फर्मुला युज गरेको जुन यहाँ टेबलमा दिएको छ नि यो है, यही फर्मुला युज गरेको 100 into AST divided by BD गरेर। सो यो गर्दा चाहिँ कति आउँछ भने 0.82% आउँछ, 0.82% आयो। अब यो 0.82% यहाँ छ कि छैन यसमा हेर्नु पर्यो। अब फेरि टेबलमा 0.82% छैन रहेछ, यहाँ हेर 0.75 छ अनि 1 छ, 0.75 र 1 छ अनि 0.75 छ। अब यसैको बिचमा कतै होला 0.82। त्यसको लागि मैले अब के गर्नु पर्यो त, इन्टरपोलेट गर्नु पर्यो। इन्टरपोलेट गर्नलाई अब हामीले त्यो भ्याल्युको एक माथिको भ्याल्यु र एक तलको भ्याल्यु, मतलब 0.75 को भ्याल्यु M20 को लागि कति छ, 0.56। त्यसरी नै यो 1% मा चाहिँ कति आएको छ, 0.62 आएको छ। सो यो दुईटा 0.56 र 0.62 को बिचमा कुनै एउटा भ्याल्यु आउनु पर्यो। सो त्यसको लागि हामीले इन्टरपोलेट गर्छौँ है। त्यसरी नै अब यो इन्टरपोलेट गर्ने जुन फर्मुला मैले तिमीहरूलाई पहिले पनि भनेको थिएँ, कसरी y minus y1 is equal to y2 minus y1 divided by x2 minus x1 into x minus x1 गरेर। Now y will be equal to y1 plus y2 minus y1 divided by x2 minus x1 into x minus x1। यो फर्मुला हामीले युज गर्छौँ। अब जुन कुरा मलाई थाहा छ, जस्तै मैले यतातिर लेखेँ x, यतातिर मैले y लेखिदिएँ। जुन कुरा मलाई तीनवटै थाहा छ, तीनवटै थाहा हुनु भनेको यो वाला हो। जस्तै यो 0.82 होइन, यो 0.82 भनेको मेरो के भइदिन्छ भने x तिर भइदिन्छ, किन त्यसको तीनवटै मलाई थाहा छ। मानौ एउटा छ 0.82, अर्को कति छ 0.75 र अर्को कति छ 1। यो तीनवटै मलाई थाहा छ।
तर वाइतिर हेर्छु भने जस्तै यो 0.75 को लागि कति थियो? 0.56। त्यसरी नै 1 को लागि कति थियो? 0.62। तर 0.82 को लागि मलाई थाहा छैन। सो यही कुरा मैले निकाल्नु पर्यो। अब जुन मलाई थाहा छैन त्यसलाई वाइतिर राख्छु र जुन तिनवटै मलाई थाहा छ त्यसलाई मैले एक्सतिर राख्छु। अब भ्यालु चाहिँ कसरी भइदिन्छ भने यो भइदिन्छ x1, यो भइदिन्छ x2 र बिचको भइदिन्छ एक्स। त्यसरी नै यतातिर हेर्छु भने y1, y2 अनि वाई। अब सिम्पली के गर्ने भने यो फर्मुलामा हामीले पुट गर्छौँ। y1 को ठाउँमा कति आयो हेर त, 0.56, 0.56। त्यसरी नै y2 minus y1 भनेको 0.62 minus 0.56, 0.62 minus 0.56 divided by x2 minus x1 भनेको 1 माइनस 0.75 अनि इन्टु एक्स माइनस x1 है। यसरी निकाल्दा चाहिँ 0.58 आयो। अब यहाँ हेर, टाउ सी आयो 0.58 र टाउ भी कति आएको थियो भने 1.86, yes 1.86, okay. Tau V आएको थियो 1.86। मतलब कन्क्रिटले यति मात्रै थाम्न सकिरहेछ स्ट्रेस, बाहिरबाट आइरहेछ 1.86 तर कन्क्रिटले कति 0.58 मात्रै थाम्न सकिरहेछ। यहाँ चाहिँ tau C is less than tau V अथवा tau V is greater than tau C। अब यो के छ भने बाहिरबाट आएको स्ट्रेस बेसी भइरहेछ भने अब हामीले के गर्नुपर्छ? सियर एन्फोर्समेन्ट डिजाइन गर्नै पर्छ अब है, सियर एन्फोर्समेन्ट डिजाइन गर्नै पर्यो। अब सियर एन्फोर्समेन्ट डिजाइन गर्दा अहिलेसम्म हामीले भर्टिकल स्टिरप्स मात्रै गरिरहेको थियौँ है, भर्टिकल स्टिरप्स मात्रै गरिरहेको थियौँ। तर क्वेसनमा के भनिदिएको छ भने दुईटा बार के भइदिएको छ? बेन्ड भइदिएको छ। सो अब हामीले स्टिरपसँगै बेन्टअप बार पनि गर्नु पर्यो। यदि क्वेसनले नभनेको भए हामीले स्टिरप मात्रै गर्थ्यौँ, भर्टिकल स्टिरप मात्रै गर्थ्यौँ। तर क्वेसनले बेन्ट भएको कुरा भनिदिएको छ भने चाहिँ त्यहाँ हामीले बेन्टअप बार पनि गर्नै पर्छ है। यो कुरा चाहिँ याद राख्ने। क्वेसनले केही पनि भनेको छैन भने, सिधै डिजाइन सियर एन्फोर्समेन्ट भनिदिएको छ भने र बेन्ड सेन्टको कुरा गरेको छैन भने भर्टिकल स्टिरप मात्रै गर्ने। तर यदि क्वेसनले बेन्ड भएको कुरा गरिदिएको छ भने त्यति बेला हामीले बेन्टअप बार पनि डिजाइन गर्नै पर्यो। अब त्यस पछाडि यहाँ हेर, यो सियर एन्फोर्समेन्ट is required भन्ने कुरा त हामीले थाहा पायौँ। त्यसो भए कन्क्रिटले चाहिँ कतिसम्म सियर रेसिस्ट गर्न सकिरहेछ त सियर फोर्स? यो त स्ट्रेस न हो, यो जुन टाउसी आएको छ यो भनेको त स्ट्रेस भयो यसको न्युटन पर एमएम स्क्वायर होइन। र जुन लोड आइरहेछ बाहिरबाट जुन लोड आइरहेछ हो त्यो लोड चाहिँ कति त्यसले रेसिस्ट गर्न सक्छ। सो हामीले के पढेका छौँ भने स्ट्रेस बराबर लोड अपन एरिया पढेका छौँ हामीले है। स्ट्रेस बराबर के हुन्छ? Load upon area. So load will be now equal to stress into area, stress into area. यो एरिया चाहिँ यतातिर मल्टिप्लाईमा जान्छ। So load will be equal to stress upon area. Stress भनेको के हो? टाउ सी। र एरिया भनेको के हो? B into D. So tau C BD नै के भइदिन्छ त्यसको सियर रेसिस्टेन्स अफ कन्क्रिट भइदिन्छ। So VC is equal to tau C BD. So tau C भनेको 0.48 आएको छ, बी भनेको 300 र डी भनेको 600। सो सियर एन्फोर्समेन्टले अब कति क्यारी गर्नु पर्यो त है, सियर एन्फोर्समेन्टले अब कति रेसिस्ट गर्नु पर्यो? यहाँ हेर, बाहिरबाट कति आइरहेछ? भियु आइरहेछ। हाम्रो कन्क्रिटले कति गर्यो? भिसी गर्यो। अब बाँकी बचेको कसले गर्छ त? सियर एन्फोर्समेन्टले गर्छ है। यो बाँकी बचेको कसले गर्छ त? सियर एन्फोर्समेन्टले गर्छ। यति बुझ्ने। यो भनेको टोटल, यो भनेको कन्क्रिटको, र टोटलबाट कन्क्रिटको हटाइदिए भने बाँकी बचेको कसले गर्छ त? अब सियर एन्फोर्समेन्टले गर्छ। यही कुरा अब भियु माइनस भिसीको ठाउँमा चाहिँ टाउसी बिडी लेख्न मिल्छ। यही कुरा यहाँ दिएको छ हेर है। यही कुरा हाम्रो कोडमा कहाँ दिएको छ भने यहाँ दिएको छ VU minus tau C BD. Shear reinforcement shall be provided to carry a shear equal to VU minus tau C BD। यति कुरा दिएको छ। र अर्को कुरा यहाँ के भनिदिएको छ भने यो यहाँ हेर त, where bent up bars are provided, their contribution towards shear resistance shall not be more than half that of total shear reinforcement। यसको मतलब के छ भने हामीले जति सियर रेन्फोर्समेन्ट प्रोभाइड गर्छौँ नि त्यसको आधीभन्दा बेसी हामीले बेन्टअप बार चाहिँ प्रोभाइड गर्दैनौँ भन्न खोजेको हो त्यसले। जति सियर रेन्फोर्समेन्ट हामीले प्रोभाइड गर्छौँ त्यसको आधीभन्दा बेसी है, shall not be more than half that of the total shear reinforcement। त्यो कुरा अहिले थाहा भइहाल्छ हामीलाई।
ल, यहाँ हेरौँ पहिला। यो सियर रेन्फोर्समेन्टले क्यारी गर्नुपर्ने कति छ? यति आयो है, यति आयो। यो सबै गरिसके पछाडि क्यालकुलेट गर्दा यति आयो। यो त कसले गर्छ? सियर रेन्फोर्समेन्टले गर्छ। सियर रेन्फोर्समेन्ट भनेको के के छ अहिले हामीसँग? Vertical stirrups plus bent up bar, यो दुइटै मिलेर न क्यारी गर्ने हो यति, होइन? तर हामीले के गर्यो भने यो जुन भियुएस छ नि, यसलाई हामीले डिभाइड बाई 2 गरिदियौँ र यति आयो। यो डिभाइड बाई 2 किन गरेको भने यो बेन्टअप बारको लागि। बेन्टअप बारले चाहिँ योभन्दा बेसी क्यारी गर्न सक्दैन। यो कुरा चाहिँ मैले भन्ने होइन, हामीले भन्ने होइन, यो कुरा कसले भनेको छ त? हाम्रो कोडले भनेको छ। त्यो कुरा मैले भर्खरै देखाएको थिएँ। यहाँ जुन लेखिरहेछ यो shall not be more than भनेर यहाँ दिएको छ नि, shall not be more than half that of the total shear reinforcement। त्यसैको लागि चाहिँ हामीले त्यहाँ डिभाइड बाई 2 गरिदियौँ। अब यो चाहिँ हामीले युज गर्छौँ अब एकछिनमा है। ल, यहाँ हेर, अब contribution of bent up bars यहाँ के दिएको छ? Shear resistance of two bent up bars। दुईटा बेन्टअप बार छ हामीसँग है। हामीसँग फर्मुला यहाँ हेर त, बेन्टअप बारको लागि दिएको छ होला। कता गयो? ए, for single bar or a single group of parallel bars all bent up at the same cross section। एउटा बेन्टअप बारको लागि पहिला, यो एउटा बेन्टअप बारको लागि फर्मुला कति दिएको छ हामीलाई? VUS is equal to 0.87 FYASV into sine alpha भनेर यहाँ दिएको छ है। VUS is equal to 0.87 FYASV sine alpha भनेर। यो भनेको एउटाको लागि। त्यसो भए दुईटाको लागि कति भइदिन्छ? यसमा मल्टिप्लाई बाई 2 गरिदिने। सो यहाँ मैले के गरेको छु हेर त, फर्मुला त्यही छ है, फर्मुला चाहिँ त्यही हो र मल्टिप्लाई बाई 2 गरिदिएको छु। र बार बेन्ट गर्दा चाहिँ के याद राख्नु पर्यो भने यो 45 डिग्रीमा बेन्ड गरिन्छ। त्यही भएर यो अल्फाको भ्याल्यु कति राख्ने यहाँ? 45 डिग्री राख्ने। So VUS bar now will be equal to 2 into 0.87 into 415 into यो ASV, यो भनेको हाम्रो एरिया भयो, now pi by 4 into 25 को स्क्वायर इन्टु साइन 45 डिग्री। यो 25 को स्क्वायर किन गरेको? बेन्टअप बारको लागि। यहाँ मलाई हेर त, 25 mm डायामिटर दिएको छ नि रडको, हो त्यहीँबाट दुईटा त हामीले बेन्ड गरे हो नि, त्यही भएर यहाँ 25 को स्क्वायर गऱ्यौँ है। 25 को square into sine 45, sine 45 भनेको 1/√2 है। अब यो सबै क्यालकुलेट गर्छौँ भने यति आउँछ, VUS bar is equal to यति न्युटन। ल, अब यहाँ हेर, हाफ बेन्टअप बारले गर्नुपर्ने कति छ? यति मात्रै छ, योभन्दा बेसी त्यसले गर्न पाउँदैन। यहाँ कति छ? 11,000, सरी, 1,15,800 न्युटन। तर यहाँ कति आइदियो? 2,50,641 न्युटन आइदियो। भने पछाडि यति त गर्न सक्दैन नि त्यसले। सो यहाँ के छ? Since VUS dash is greater than VUS by 2, now VUS dash is equal to VUS by 2 भनेको यति मात्रै गर्छ त्यसले। सो हामीले यो जुन बेन्टअप बार डिजाइन गर्छौँ त्यो यतिको लागि मात्र गर्छौँ, यतिको लागि चाहिँ गर्दैनौँ हामीले है। किन? किनकि त्यसले आधी मात्रै गर्न सक्छ, यति चाहिँ गर्न सक्दैन त्यसले। त्यही भएर हामीले के गर्यौँ? भियुएस ड्यासको ठाउँमा अब कति युज गर्ने? यति मात्रै युज गर्ने। यो जुन हाफ आएको छ नि त्यति मात्रै हामीले हो युज गर्ने। अब यहाँ हेर त, यो यति आएको छ, यो भनेको 231600, यो भनेको भियुएस को भ्याल्यु हो, मतलब टोटल सियर रेन्फोर्समेन्टले गर्न सक्ने। बेन्टअप बारले गर्न सक्ने भनेको भियुएस ड्यास कति छ? 1,15,800 न्युटन। त्यसो भए अब भर्टिकल स्टिरपले कति गर्छ त है? Now balance shear to be resisted by vertical stirrups। अब टोटल सियर रेन्फोर्समेन्टले गर्ने यति, त्यसमध्ये बेन्टअप बारले यति गरिहाल्छ होइन, बाँकी कति बच्यो अब? 231600 माइनस 115800 यति बच्यो। कसको लागि त अब? यो भर्टिकल स्टिरपको लागि यति नै आउँछ, 1,15,800 यति नै आउँछ। यदि यसको भ्याल्यु यहाँ हेर है, यदि यो भियुएस को भ्याल्यु, भियुएस ड्यासको भ्याल्यु केही गरी योभन्दा कम आएको भए, मानौ यति आएको भए, 1,15,000 नभएर मानौ न 90 लाख अनि 900 भएको, सरी 90,900 भएको भए हामीले भियुएस ड्यासको ठाउँमा यति मात्रै युज गर्थ्यौँ। तर कुनै पनि हालतमा योभन्दा बेसी युज गर्दैनौँ। कम आयो भने कमवाला युज गर्ने, तर यदि बेसी आयो भने अहिलेको जस्तै यदि बेसी आएको छ भने हामीले यहीवाला युज गर्छौँ, यो डिभाइड बाई 2 गरेर युज गर्छौँ।
अब भर्टिकल स्टिरपले गर्न सक्ने कति छ त? यही हो, 1,15,800 kilo newton. So अब भर्टिकल स्टिरपको लागि फर्मुला हामीलाई थाहा छ, जसरी हामीले पहिले गर्थ्यौँ, यहाँ दिएकै हो। यो फर्मुला छ भर्टिकल स्टिरप्सको लागि। अब यसको लागि एएसभी क्यालकुलेट गर्नु पर्यो हामीले। सो यहाँ हामीले के गरेका छौँ भने assume 8 mm diameter two legged stirrup गऱ्यो भने एएसबी आउँछ। टु लेग छ भने टूले मल्टिप्लाई गर्ने, pi by 4 into 8 square भनेको 100.54 mm square. Now spacing of stirrups, अब त्यही फर्मुला युज गरेर यही फर्मुलाबाट यो एसबीलाई मैले यहाँ ल्याइदिएँ, भियुएसलाई मैले यहाँ ल्याइदिएँ, जस्ट इन्टरचेन्ज गरिदिएको छु पोजिसन, अरू केही होइन है। फर्मुला चाहिँ यही युज भएको छ, तर पोजिसन मात्रै यताउता भइदियो। एसबी चाहिँ यहाँ आइदियो, भियुएस यहाँ आइदियो। सो यो गर्दा चाहिँ के आउँछ हाम्रो? SB equal to 0.87 fy ASBD divided by VUS। अनि एसबी गर्दा चाहिँ 188 mm आयो है। हामीले कति लियौँ यसलाई? 180 mm भनेर लियौँ, अथवा हामीले 175 mm पनि गर्न सक्छौँ एउटा राउन्ड अफ भ्याल्यु गरेर। अब यो 175 भनेको कति भइदिन्छ भने 4 2 6 1 7 इन्च भइदिन्छ। नर्मली हामीले फिल्डमा काम गर्दा चाहिँ 1 इन्च बराबर 25 mm लिएर हुन्छौँ फिल्डमा काम गर्ने बेला। हुन त 25.4 mm हुन्छ, तर फिल्डमा काम गर्दा चाहिँ हामीले कति लिएर आउँछौँ? 25 mm लिएर आउँछौँ। सो यो 175 mm भनेको 7 इन्च भइदिन्छ। 7-7 इन्चमा हामीले भर्टिकल स्टिरप प्रोभाइड गर्न सक्छौँ यदि 175 mm राख्यौँ भने। सो त्यसले चाहिँ केही फरक पर्दैन त्यति धेरै। अब यो check for minimum shear reinforcement गर्छौँ। चेक फर मिनिमम सियर रेन्फोर्समेन्टमा पनि हामीले स्पेसिङ नै निकाल्छौँ। हुन त यो ननिकाल्दा नि भयो होइन। यो अब यदि मिनिमम सियर रेन्फोर्समेन्ट छ भने चाहिँ यो गर्नै पर्यो, तर सियर डिजाइन गरेका छौँ भने यो स्टेप नगर्दा नि हुन्छ है। यो 6 नम्बरको गरे नि भयो, नगरे नि भयो।
सर, नोमिनल भने एउटै हो नि यो अहिले चाहिँ 6 नम्बरको?
यो नोमिनल सियर रेन्फोर्समेन्ट र मिनिमम सियर रेन्फोर्समेन्ट त्यही कुरा हो।
यो बुकमा दुइटै गरे कि त्यो?
बुकमा दुइटै भन्नाले?
मतलब बुकको इक्जाम्पलमा यो मिनिमम सियर रेन्फोर्समेन्ट पनि निकाले अनि त्यो हामीले डिजाइन फर सियर रेन्फोर्समेन्ट गर्थ्यौँ नि स्पेसिङ, त्यो पनि गरे दुइटै।
त्यो किताबमा चाहिँ दुइटै किन गरे हुन्छ भने यो स्पेसिङ चेक गर्नलाई। जस्तै यो 188 आयो होइन यसको। अब कुनै पनि कारणवश यो 302 नआएर, 302 नआएर मानौँ योभन्दा कम स्पेसिङ आइदियो भने हामीले त्यही युज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो दुइटै गरेका हुन्छन् र त्यो हतपत चाहिँ त्यस्तो आउँदैन। जहिले पनि यो नोमिनल हेर्छौँ भने नोमिनल भनेको मिनिमम हो सियर रेन्फोर्समेन्ट, र मिनिमम सियर रेन्फोर्समेन्ट दिनलाई स्पेसिङ हामीले बढाउनै पर्ने हुन्छ। त्यही भएर यो बेसी नै आइरहेको हुन्छ। त्यही भएर यो चाहिँ युज गरिरहेको हुँदैनौँ हामीले। चेक चाहिँ गर्छन् होइन धेरै किताबमा, तर इक्जाममा चाहिँ यो नगरे नै भयो, किन यसको भ्यालु चाहिँ हामीले युजै गर्दैनौँ, त्यही भएर। अब हुन त सबै किताबमा यो गरेकै हुन्छ, अब त्यति धेरै यो इम्पोर्टेन्ट चाहिँ छैन यो। तर जहाँ हामीलाई सियर रेन्फोर्समेन्ट डिजाइन गर्नु परेन, मानौँ यस्तो आइदिएको छ, tau v less than tau c आइदिएको छ भने त्यति बेला हामीले यही गर्ने हो। त्यति बेला चाहिँ हामीले सियर डिजाइन गर्नु पर्दैन, त्यति बेला यही नोमिनल नै गर्नुपर्छ, हामीले मिनिममवाला नै गर्नु पर्यो। अब यो यति भइसके पछाडि हामीले लास्टमा के गर्छौँ, हाम्रो यो म्याक्सिमम स्पेसिङ चेक गरिहाल्छौँ। त्यो स्पेसिङ क्राइटेरिया जस्तै यहाँ हेरौँ, हामीलाई दुईवटा स्पेसिङ आयो, एउटा आयो 180 mm को, अर्को नोमिनल चेक गर्दा चाहिँ कति आयो? 302 आयो। सो यो दुइटामा त पक्कै पनि हामीले यो कमैवाला प्रोभाइड गर्छौँ होइन, 180। सो यहाँबाट त फिक्स भइ नै हाल्यो। त्यस पछाडि चाहिँ अरू चाहिँ कुन छ त्यो हेरिहालौँ है, अरू अरू क्राइटेरिया के छ। एउटा छ हामीसँग 0.75 D र अर्को छ 300। यो दुईटा जुन कोडले दिएको छ, त्यस पछाडि दुईटा चाहिँ जुन हामीले क्यालकुलेट गर्यौँ। सो 0.75 D भनेको 450 आयो, अर्को 300 छ, अर्को हामीले क्यालकुलेट गरेको 180 छ र मिनिमम सियर रेन्फोर्समेन्टबाट आएको 302 छ। अब यो चारवटामा सबभन्दा सानो जुन छ नि त्यही प्रोभाइड गर्छौँ। सो यो चारवटामा सबभन्दा सानो भनेको यो 180 हो, त्यही भएर हामीले 180 mm प्रोभाइड गऱ्यौँ। Then provide 8 mm diameter two legged vertical stirrups at 180 mm center to center. बस यति गर्ने, देखाइदिने, सक्यो काम। अब यदि फिगर देखाउनु पर्यो भने फिगरको लागि त सिम्पली के गर्छ तिमीहरूले, यो मानौ तिमीहरूको बिम भयो, यो बिम भयो, यहाँबाट चाहिँ यसरी गइरहेछ, यहाँबाट यसरी गइरहेछ, यतातिरबाट चाहिँ एउटा तिमीहरूले यसरी देखाउनु पर्यो। यो भनेको जुन दुईटा बार तिमीहरूले बेन्ड गरेको छौ नि त्यो बार भयो, र यतातिर सपोर्ट छ भने यता पनि जान्छ। यो भनेको पनि यसरी देखाइदिने यहाँ 45 डिग्रीमा, यो 45 डिग्रीमा देखाएको। त्यस पछाडि तिमीहरूले यहाँ अब हजुर?
पर्छ सर फिगर? फिगर देखाउनै पर्छ?
लास्टमा चाहिँ यदि स्केच बनाएर देखायो भने चाहिँ ठिक हुन्छ। जहिले पनि तिमीहरूले दिमागमा के राख्नु एउटा कुरा, न्युमेरिकल बनाइसके पछाडि टाइम छ भने स्केच बनाइहाल्ने। त्यहाँ स्केच बनायो भने त्यो मार्क्स काट्ने ठाउँ हुँदैन उनीहरूसँग। र त्यस पछाडि यो जुन हामीले स्टिरप्सहरू प्रोभाइड गर्छौँ यसरी, यो स्टिरपको लागि चाहिँ सिम्पली यसरी गरेर यहाँ देखाइदिने two legged at the rate 180 mm center to center भनेर। बस, यो सियर इन्फोर्समेन्टको लागि योभन्दा बेसी देखाइरहनु पर्दैन हामीले। यसले चाहिँ हल्का यहाँ मोडिदियो, यहाँ मोडिदियो, यतातिर चाहिँ यो हाम्रो सपोर्ट भयो, यतातिर फेरि बिम हुन्छ, अब त्यो कन्टिन्युसली गइरहेको हुन्छ यतातिर। ल, त्यस पछाडि यो 6 नम्बरको न्युमेरिकल यो सायद हामीले हेरिसकेका हो पहिले पनि, यो सायद हामीले गरिसकेका छौँ। यसको नर्मल छ, यो कुन थियो हाम्रो नोमिनलकै केस थियो सायद 1.5%। यो चाहिँ हाम्रो नोमिनलको केस आएको छ, tau v less than tau c वाला। सो यसमा जस्ट हामीले नोमिनल सियर इन्फोर्समेन्ट मात्रै गर्नु पर्यो। यसमा चाहिँ no shear reinforcement is required, मतलब यसमा चाहिँ हामीले डिजाइन गर्नु परेन, यसमा चाहिँ हामीले डिजाइन गर्नु परेन, हामीले नोमिनल प्रोभाइड गर्नु पर्यो।
सर यो र 4 नम्बरको एउटै आउँछ नि, मतलब नोमिनलै आउँछ नि?
कुनमा?
4 नम्बरको क्वेसन नम्बर 4।
क्वेसन नम्बर 4, ए यसको त अहिले त छैन, यहाँ हेर्नु पर्ला मैले। यसमा पनि त्यही कन्डिसन हेर्नु नि, ए टाउ भी र टाउ सी कम्पेयर गर्ने।
त्यही एउटै आउँछ कि? त्यही आएको छ सर, त्यही छ। हजुर।
अब यो दुईटा कम्पेयर गर्ने, के कन्डिसन आउँछ त्यही अनुसार गर्नु। ल सो यो ल त्यही भने त त्यति मात्रै गर्नु पर्यो, अरू त्यो डिजाइन गरिराख्नु पर्दैन।
त्यही नोमिनल आउँछ नि।
अब नोमिनलको यही फर्मुला छ, फर्मुलाबाट हामीले यो स्पेसिङ निकालिहाल्छौँ, सक्यो। लास्टमा चेक गर्दा फेरि यसमा त तिनवटा मात्रै भयो, किन हामीले त डिजाइन गरेनौँ नि, यसमा त यो दुईवटा कोड क्राइटेरिया अनि एउटा नोमिनलबाट आएको वाला। अब यहाँबाट जुन मिनिमम छ त्यो युज गर्ने, 300 300 210 भने पछाडि हामीले 210 युज गर्छौँ। ओके, सो सियर एन्फोर्समेन्टको न्युमेरिकल यति मात्रै हुन्छ, योभन्दा बेसी त्यस्तो केही पनि छैन सियर एन्फोर्समेन्टमा। यही मेन खेला चाहिँ यसैको हो, टाउ भी, टाउ सी र टाउ सी म्याक्स। मेन खेला चाहिँ यही तिनटाको छ। कति बेला के गर्ने भनेर यो कन्डिसन हामीलाई थाहा हुनु पर्यो। त्यो कन्डिसन पनि कोडमा लेखेको छ, ल्याङ्ग्वेज बुझिहाल्यो भने धेरै राम्रो, छैन भने त यो कन्डिसन त हामीलाई याद हुन्छ नि। Tau v less than tau c max छ भने के गर्ने, greater than tau c max छ भने के गर्ने, लेस देन टाउ सी छ भने के गर्ने, ग्रेटर देन टाउ सी छ भने के गर्ने, त्यो त हामीलाई याद हुन्छ नि त। त्यति त्यो न्युमेरिकल प्र्याक्टिस गऱ्यो भने चाहिँ सजिलो छ, अब प्र्याक्टिस गरेनौँ भने फेरि गाह्रो भइदिन्छ, इक्जाममा अड्किने चान्स हुन्छ धेरै नै। ल, यस पछाडि चाहिँ एउटा अर्को इम्पोर्टेन्ट हामीले यसमा पढ्नुपर्ने छ यो डेभलपमेन्ट लेन्थ भनेर। डेभलपमेन्ट लेन्थको बारेमा थाहा छ केही कुरा तिमीहरूलाई? डेभलपमेन्ट लेन्थको बारेमा केही कुरा थाहा छ?
नै सर।
ल, एउटा कुरा तिमीहरूले फुटिङ हेरेको छौ नि, फुटिङमा जुन स्टिल यसरी कलमको लागि जुन रड हालेको हुन्छ त्यो त हेरेको छ होला। त्यसको तल हेर्छौ भने यसरी निकालिदिएको हुन्छ, यसरी निकालिदिएको हुन्छ। चार पाँचवटा जुन रड हालेको हुन्छ नि त्यो सबै रडलाई चाहिँ यसरी एल सेपमा निकालिदिएको हुन्छ। यो किन निकालेको हुन्छ होला त? यसले के गर्छ भने बन्ड स्ट्रेस बनाउँछ हाम्रो, बन्ड स्ट्रेस। एउटा म सिम्पल इक्जाम्पल दिन्छु यहाँ, यो फिगर हेरौँ न। यो जुन देखिरहेको छौ यो रेक्टेङ्गुलर टाइपको, यो मानौ तिमीहरूको कन्क्रिट मास छ, यो टोटल यो भनेको कन्क्रिट छ पुरै। र यो जुन देखिरहेछ यो भनेको हाम्रो स्टिल रड भयो, यो भनेको स्टिल रड भयो। अब स्टिल रडमा तिमीले यहाँ टेन्साइल फोर्स लगाइरहेछौ पी। अब यो फोर्सले गर्दा यो त बाहिर आउन खोज्छ होला नि त, अब यो त बाहिर आउन खोज्छ। अब यो बाहिर आयो भने यो यतातिर मुभ गर्यो, यतातिर मुभ गर्यो, यता मुभ गर्छ भने यसको सराउन्डिङ कन्क्रिटसँग के भइरहन्छ, यो फ्रिक्सन भइरहन्छ। यसको सर्फेसभरिमा चारैतिर फ्रिक्सन क्रिएट भइरहन्छ। त्यही जुन स्ट्रेस क्रिएट भयो नि त्यसको सर्फेसमा है, यसको सर्फेसमा, क्रस सेक्सनमा होइन है। जस्तै यो एउटा रड छ भने, यो मानौ यो रड छ भने यो क्रस सेक्सनमा होइन, यसको यो सर्फेसको कुरा गरिरहेको छु, यो सर्फेसमा, क्रस सेक्सनमा होइन, यो सर्फेसमा एउटा फ्रिक्सन क्रिएट भइरहेछ। अब त्यो फ्रिक्सनले गर्दा त्यहाँ स्ट्रेस क्रिएट भयो, त्यो स्ट्रेसलाई चाहिँ हामीले बन्ड स्ट्रेस नाम दियौँ होइन। अब कुरा चाहिँ के आउँछ भने यो जुन लेन्थ यसमा इम्बेड गरिएको छ, मतलब यो भित्र छिराइएको छ नि, यो कति लेन्थ हो, यो जुन लेन्थ छ यो कति भित्र छिराउनु पर्यो त हामीले, जसले गर्दा यो स्लिप नहोस्, बाहिर नआओस्, त्यही लेन्थलाई हामीले डेभलपमेन्ट लेन्थ भन्छौँ खासमा है। जस्तै तिमीहरूले एउटा अर्को कुरा पनि के नोटिस गर्छौ भने जस्तै बिमको लागि जुन रडहरू दिएको हुन्छ, यो रड दिएको हुन्छ, यो रडहरू तिमीहरूले के हेर्छौ भने कि त यसरी माथितिर बेन्ड गरिदिएको होला हैन, यसरी माथितिर बेन्ड गरिदिएको होला र माथिको रडलाई चाहिँ यसरी तलतिर बेन्ड गरिदिएको हुन्छ, यसरी चाहिँ बेन्ड गरिदिएको हुन्छ त्यहाँ हाम्रो कलमको रडमा है, यसरी चाहिँ बेन्ड गरिदिएको हुन्छ। यो किन बेन्ड गरेको हो भने चाहिँ यसले चाहिँ त्यहाँ पक्कड बनाएर राख्छ, एउटा बन्ड बनाएर राख्छ। हो यो जुन लेन्थ छ नि, यही लेन्थलाई हामीले डेभलपमेन्ट लेन्थ भन्छौँ। यसमा चाहिँ दुईटा लेन्थको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। एउटा छ डेभलपमेन्ट लेन्थ, यसको फर्मुला हुन्छ एउटा जुन त्यहाँ कोडमै दिएको छ हामीलाई। एउटा हुन्छ डेभलपमेन्ट लेन्थ, अर्को हुन्छ एङ्करेज लेन्थ भनेर। एउटा डेभलपमेन्ट लेन्थ भयो, अर्को भयो एङ्करेज लेन्थ। मानौ म एउटा सानो इक्जाम्पल दिन्छु है। यो छ हाम्रो बिम, यो छ हाम्रो बिम र यो छ हाम्रो कलम, यसको सपोर्ट भयो। यहाँ मैले एउटा रड दिएको छु, यहाँसम्म रड आयो मेरो है, यहाँसम्म रड आयो। र यो जुन कलम देखिरहेछौ यो कलमको मानौ यो 300 mm को छ, यो कलम हाम्रो 300 mm को छ। अब यो कलममा हामीले यहाँ कभर त दिन्छौँ होला, मानौ तिमीले 40 mm को कभर दिएको छौ है, यो कलमको लागि चाहिँ 40 mm को कभर दिएको छौ। जति पनि रड आउँछ त्यो 40 mm उतै हुन्छ, 40 mm यता चाहिँ हुँदैन। अब हामीले डेभलपमेन्ट लेन्थ क्यालकुलेट गर्यौँ। डेभलपमेन्ट लेन्थ भनेको मानौ 200 mm आयो। डेभलपमेन्ट लेन्थ क्यालकुलेट गर्दा 200 mm आयो। अब कसरी क्यालकुलेट गर्ने त्यो म भन्छु एकछिनमा, तर कति आयो? 200 mm आयो। अब डेभलपमेन्ट लेन्थ भनेको यो जुन रड छ मेरो, अब यहाँ मोमेन्ट त मेरो यहीँसम्म मात्रै यसले रेसिस्ट गर्ने हो, यतातिर त मोमेन्ट आउँदैन हैन, यतातिर त के भइरहेको हुन्छ माथितिर, मतलब नेगेटिभ मोमेन्ट आइरहेछ, सो यसको त केही काम छैन अब यतातिर। तर पनि हामीले कति इम्बेड गर्नु पर्यो, कमसेकम डेभलपमेन्ट लेन्थ जति हामीले भित्र छिराउनु पर्छ। त्यसलाई कति भित्र छिराउनु, 200 mm भित्र छिराउनु, मतलब यहाँबाट मैले 200 mm यहाँसम्म छिराउन मिल्छ। यो टोटल कति छ, 300 छ। यसलाई मैले 40 छोडिदिएँ भने बाँकी कति बच्यो, अब 260 बच्यो। तर मैले कति भित्र छिराउनु पर्यो, 200 मात्रै छिराउनु पर्यो। सो यहाँ 200 सम्म ल्याउँछु अनि यसलाई छोडिदिन्छु, काटेर हटाइदिन्छु। अब सो यो जुन 200 भित्र छिराइएको छ नि त्यसलाई चाहिँ हामीले डेभलपमेन्ट लेन्थ भनिदियौँ। अब अर्को केस के हुन सक्छ भने हामीले डेभलपमेन्ट लेन्थ क्यालकुलेट गऱ्यौँ र 400 mm आइदियो, 400 mm आयो। अब यो केसमा यदि यो रडलाई मैले 400 छिराउँछु भने यहाँ हेर त, यहाँबाट त यहाँसम्म आइदिएला, किन यो जम्मा कति छ मेरो 300 मात्रै छ, तर कति चाहिएको 400 चाहिएको। यो केसमा के हुन्छ अब यहाँ हेर त 300 प्लस 100, यसरी कलमभन्दा बाहिर त ल्याउन मिलेन नि। यो केसमा हामीले के गर्छौँ भने जस्तै यो रड, यो छ हाम्रो कलम, यो रड कति भित्रसम्म ल्याउन मिल्छ, 260 सम्म ल्याउन मिल्छ, भित्र 260 सम्म ल्याउन मिल्यो। त्यस पछाडि अझै कति बाँकी छ, माइनस 260 गऱ्यो भने अझै पनि 140 mm बाँकी छ। त्यो 140 mm के गर्छु मैले, कि त यसरी माथितिर बेन्ड गरिदिन्छु है, यो के गर्छु मैले यसरी माथितिर बेन्ड गरिदिन्छु। कति बेन्ड गरेँ त मैले 140 mm बेन्ड गरेँ। यो जुन 140 mm जुन यहाँ बेन्ड भएको छ यसैलाई भनिन्छ एङ्करेज लेन्थ।
सर 260 देखि माथि लग्ने?
260 सम्म चाहिँ ल्याउन मिल्यो होइन, त्यस पछाडि त यो कभर दिनु पर्यो नि त हामीले 40 mm होइन, किन यो 300 छ जम्मा, यो इक्जाम्पलको लागि यो जम्मा 300 छ, यसमा यो 40 mm त मैले कभर छोड्नु पर्यो। यहाँ मैले कतिसम्म ल्याउन मिल्छ, म्याक्सिमम 260 सम्म मात्रै ल्याउन मिल्छ। यदि 400 नै गरिदिएँ भने त बाहिर आइदिन्छ यसरी, त्यो बाहिर त ल्याउन मिलेन कलमभन्दा बाहिर। कतिसम्म ल्याउन मिल्छ, 260 सम्म, र 260 सम्म ल्याउँछौँ र त्यस पछाडि चाहिँ यसरी माथितिर बेन्ड गरिदिन्छौँ, यसरी माथितिर बेन्ड गरिदिन्छौँ। सो यो टोटल लेन्थ कति चाहिएको छ मलाई, 400 चाहिएको छ। त्यसमा चाहिँ 260 यो भयो 260, र यो बेन्ड गरेको चाहिँ कति हामीले बेन्ड गऱ्यौँ 140। सो डेभलपमेन्ट लेन्थ भनेको 400 भयो र एङ्करेज लेन्थ भनेको कति भयो त, जुन लेन्थ हामीले यो बेन्ड गरेका छौँ नि लास्टमा इन्ड एङ्करेज, यो भनेको 140 mm, त्यो भनेको चाहिँ एङ्करेज लेन्थ भइदियो। क्लियर छ यसको कन्सेप्ट?
Yes sir.
ल, सो मैले डाइरेक्ट अहिले यो सब सानो सानो कुराहरू हामीले हेरौँला एकछिनमा। पहिला चाहिँ डेभलपमेन्ट लेन्थ नै गरिहालौँ है। डेभलपमेन्ट लेन्थको चाहिँ न्युमेरिकल पनि हुन्छ यसमा, बिममा स्ल्याबमा यसको चेकिङ पनि हुन्छ, त्यही भएर यो चाहिँ अलिक इम्पोर्टेन्ट भएको हो। र यो सर्ट नोट्समा धेरैचोटि सोधिसकेको छ, धेरैचोटि मतलब दुईचोटि नै सोधिसकेको छ I guess. यो चाहिँ सर्ट नोट्समा सोधिरहेको छ तिमीहरूलाई 4 मार्क्समा, त्यही भएर पनि यो इम्पोर्टेन्ट छ। र चेकिङहरूमा पनि सोधिरहेको हुन्छ, विथ अल नेसेसरी चेक्स भनिदियो भने यो डेभलपमेन्ट लेन्थको पनि हामीले चेकिङ गर्नुपर्ने हुन्छ। ल, सो यहाँ हेरौँ। When steel bars are embedded in concrete, the bond between the bar surface and the surrounding concrete resists the tendency of the bar to slip when stressed. यही कुरा जुन हामीले अघि भर्खरै फिगरमा हेऱ्यौँ नि, यही कुरा हो। यदि कुनै पनि कन्क्रिटमा हामीले कुनै पनि बारलाई इम्बेड गरेका छौँ भने यसको सर्फेसमा यो जुन स्ट्रेस क्रिएट भइरहेको हुन्छ, यसैले के गर्छ भने रेसिस्टेन्स प्रोभाइड गरिरहेको हुन्छ। के को लागि त? यो स्लिप नहोस् भनेर। बाहिर हामीले यसलाई तान्न खोजिरहेछौँ नि त, यो स्लिप नहोस् भनेर चाहिँ यसले के गर्छ? रेसिस्टेन्स दिइरहेको हुन्छ। इक्जाम्पलको लागि तिमीले के गर, एउटा पेन ल्याऊ र आफ्नो हातमा त्यसलाई जोडले समात है, हातले जोडले समात। तिमीले थोरै लेन्थलाई समातेको छौ भने तान्दा चाहिँ त्यो छिटै बाहिर निस्किन्छ, तर धेरै लेन्थलाई समातेको छौ भने, मतलब त्यो मुठीभरि नै तिमीले त्यो लेन्थलाई राखेको छौ भने र त्यस पछाडि तिमीले बल लगाऊ भने तिमीले धेरै बल लगाउनु पर्छ त्यसलाई तान्नलाई। त्यही कुरा हो डेभलपमेन्ट लेन्थको। To fully develop the strength of the bar so it does not pull out, a minimum embedment length is required. So त्यो बार बाहिर नआओस् भनेर हामीले के गर्नु पर्यो, एउटा मिनिमम लेन्थ चाहिँ प्रोभाइड गर्नुपर्छ र त्यही मिनिमम लेन्थलाई हामीले के भन्छौँ त? Anchorage length or development length भनेर आउँछौँ। So development length is the minimum length of reinforcement required to be embedded in concrete so that the bar can develop its full design stress safely by bond. So development length भनेको त्यो मिनिमम लेन्थ हो जुन कि हामीले भित्र छिराउनै पर्छ, जसले गर्दा त्यो के भन्छ भने त्यहाँको जुन रड छ नि, त्यो रडले आफ्नो फुल डिजाइन स्ट्रेस डेभलप गर्छ र त्यहाँ चाहिँ एउटा सेफ बन्ड स्ट्रेस क्रिएट हुन्छ, जसले गर्दा त्यो बाहिर आउँदैन, त्यो स्लिप हुँदैन हो। सो डेभलपमेन्ट लेन्थको डेफिनेसन सोध्यो भने यो लेख्ने, र यदि सर्ट नोट्समा सोधेको छ भने यो चारवटा पोइन्ट र यो फर्मुला लेखिदिने र फर्मुलामा युज भएको टर्म्सहरू के के हुन् यति लेखिदिने सकिन्छ। योभन्दा बेसी लेखिरहनु पर्दैन है, 4 मार्क्सको लागि सोधेको छ भने। अब यो डेभलपमेन्ट लेन्थको हुन त यसको डेरिभेसन पनि छ, तर डेरिभेसन त्यस्तो इम्पोर्टेन्ट छैन। डेरिभेसन भन्दा चाहिँ यो फर्मुला हामीलाई थाहा हुनु पर्यो। यो फर्मुला दिएको छ क्लज 26.2.1 मा, 26.2.1 मा हेरौँ है। ल यहाँ हेर, 26.2.1 development length of bars भनेर यहाँ दिएको छ। The development length LD is given by LD is equal to phi sigma S divided by tau BD। र यो जुन हामीले सिग्मा एस देखिरहेछौँ, यो सिग्मा एस भनेको stress in bar at the section consider at design load. यो सिग्मा एस भनेको चाहिँ त्यो बारको स्ट्रेस, र बारको स्ट्रेस भनेर हामीले के पढेका थियौँ भने एफवाई अनि यसमा चाहिँ पार्सियल सेफ्टी फ्याक्टर 1.15 ले हामीले डिभाइड गरिदिएका थियौँ। सो यो कति भइदिन्छ भने 0.87 एफवाई भइदिन्छ। यो भनेको एफएस, सरी एफएस भन्छु, सिग्मा एस। यो जुन फर्मुलामा phi sigma S tau BD भइरहेछ नि, यो सिग्मा एसको ठाउँमा चाहिँ हामीले कति लेख्छौँ? 0.87 एफवाई लेख्छौँ। किन त्यो बारमा आएको स्ट्रेस भनेको सिग्मा why, sorry FY भयो र त्यसमा हामीले यो पार्सियल सेफ्टी फ्याक्टर अफ स्टिलले डिभाइड गरिदियौँ भने कति आउँछ? 0.87 FY, where LD is the development length, phi is the diameter of bar, sigma S भनेको stress in steel at the section where sigma S is equal to 0.87 FY and tau BD is the design bond stress. र यो टाउ बिडी को लागि चाहिँ फर्मुला यहाँ दिएको छ, फर्मुला भन्छु भ्याल्यु यहाँ दिएको छ 26.2.1 को design bond stress in limit state method for plane bars। ध्यान देऊ है, फर प्लेन बार्स, यहाँ दुईटा कुरा भनेको छ, फर प्लेन बार्स र अर्को कुरा चाहिँ इन टेन्सन भनेको छ। यो जुन भ्याल्यु दिएको छ यो भ्याल्यु कसको लागि दिएको छ भने प्लेन बार्सको लागि मात्रै। प्लेन बार्स भनेको एफई 250 को लागि मात्र हो यो। यदि एफई 415 र एफई 500 युज गर्दैछौ भने यो भ्यालुलाई हामीले 60% ले बढाउनु पर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि यहाँ हेरौँ है, इक्जाम्पलको लागि मानौँ न, ल यो भ्यालु यहाँ पनि छ, यही भ्यालु हो यहाँ पनि।
इक्जाम्पलको लागि हेरौँ यहाँ चाहिँ के भन्न खोजेको हो भने, जस्तै यो भ्याल्यु के को लागि दिएको छ हामीलाई, FE 250 को लागि दिएको छ र हामीले युज गरिरहेको कन्क्रिट मानौँ M20 छ यो भ्याल्यु। त्यसो भए टाउ बिडी कति भइदिन्छ भने टाउ बिडी भइदिन्छ 1.2, टाउ बिडी बराबर 1.2 न्युटन पर एमएम स्क्वायर भइदिन्छ। तर तिमीले युज गरिरहेको स्टिल अब FE 415 छ र M20 concrete नै छ। ल यहाँ हेरौँ, अब M20 कन्क्रिटको लागि कति छ, 1.2 नै छ है। टाउ बिडी कति छ, 1.2 नै छ। तर के भनिदिएको छ भने for deformed bars this value shall be increase by 60%। 60%ले increase गर्नु भनेको 1.6ले मल्टिप्लाई गर्नु हो। 60%ले इन्क्रिज गर्नु भनेको 1.6ले मल्टिप्लाई गर्नु हो। त्यो कसरी हुन्छ भने यो 1.2 प्लस यो 60% भनेको 60 डिभाइडेड बाई 100, यो भनेको 0.6। सो 1.2 प्लस 0.6 इन्टु 1.2, यहाँबाट मैले 1.2 कमन लिइदिएँ भने यहाँ बच्यो 1, यहाँ बच्यो 0.6। सो यो भनेको 1.2 इन्टु 1.6 है। सो 60%ले इन्क्रिज गर्नु भनेको कतिले मल्टिप्लाई गर्नु हो, 1.6ले, 1.6ले मल्टिप्लाई गरिदिएँ। यदि FE 500 दिएको छ र M30 दिएको छ भने त्यति बेला के गर्छौँ, 1.5, यो tau BD is equal to 1.5 into कतिले मल्टिप्लाई गर्ने, फेरि 1.6ले मल्टिप्लाई गरिदिने। किन, FE 500 यो भनेको डिफर्मड बार्स, FE 415 भनेको पनि डिफर्मड बार्स। यसरी चाहिँ हामीले टाउ बिडी को भ्याल्यु निकाल्छौँ। र त्यस पछाडि अर्को कुरा के छ भने for bars in compression the values of bond stress for bars in tension shall be increase by 25%। अब मानौ यो तिम्रो यति आयो हैन, यो टाउ बिडी कति आएको छ भने 1.5 इन्टु 1.6 आएको छ। यो छ कसको लागि, टेन्सनको लागि। तर तिमीले यदि यसलाई कम्प्रेसनमा युज गरिरहेछौ भने, यसलाई यदि तिमीले कम्प्रेसनमा युज गर्छौ भने फेरि यसलाई के गर्नु पर्यो, 25%ले फेरि बढाइदिनु पर्यो। सो टाउ बिडी अब कति भइदिन्छ भने 1.5 इन्टु 1.6 इन्टु 1.25 है। फेरि कतिले मल्टिप्लाई गर्ने, 1.25ले मल्टिप्लाई गर्ने। सो यदि यो फर्मुला हेर्छौ भने यो एलडी को फर्मुला हाम्रो एलडी को फर्मुला यति बेला अब के भइदिन्छ भने phi into 0.87 FY divided by 4 tau BD छ। So 4 into 1.5 into 1.6 into 1.25 भइदिन्छ यो केसमा, यो एलडी को भ्याल्यु। तर यो टेन्सनको केसमा हेर्छौ भने tau BD is equal to phi into 0.87 FY divided by 4 into 1.5 into 1.6। त्यही भएर पनि के हुन्छ, यो भनेको कम्प्रेसन, यो चाहिँ किन देखाएको हो भने यो कम्प्रेसन, यो भनेको टेन्सन है। यो दुइटैलाई यदि क्यालकुलेट गर्छौ भने नि टेन्सनको भ्याल्यु बेसी आउँछ। यसको मतलब टेन्सन जोनमा हामीलाई डेभलपमेन्ट लेन्थ अलि बेसी चाहिन्छ in compared with compression zone. Compression zone भन्दा चाहिँ टेन्सन जोनमा डेभलपमेन्ट लेन्थ अलि बेसी चाहिन्छ हामीलाई, यही कारणले गर्दा है। सो यसरी चाहिँ हामीले डेभलपमेन्ट लेन्थ निकाल्ने काम गर्छौँ। यसको अब न्युमेरिकल पनि छ, डेभलपमेन्ट लेन्थ कसरी चेक गर्ने भनेर। अब त्यो न्युमेरिकल सायद मैले तिमीहरूलाई जुन पठाएको छु पिडिएफ त्यसमा छैन होला, त्यो मैले आज मात्र टाइप गरेको यो। अब यसको लागि चाहिँ हामीले नेक्स्ट लेक्चरमा गर्छौँ यो न्युमेरिकल, र बाँकी बचेको जति पनि थ्योरी छ अब नेक्स्ट लेक्चरमा हामीले सकिहाल्छौँ है।
सर च्याप्टर 3 मा हजुरले चेक फर सेयर गर्नुपर्छ भन्नुहुन्थ्यो, त्यो कुन हो भने त्यो टाउसी म्याक्स हो?
त्यसको लागि एकैछिन है, म तिमीलाई एकैछिन ल, म तिमीलाई एउटा इक्जाम्पल देखाउँछु म। यो स्ल्याबको लागि छ च्याप्टर 5 को। यसमा चाहिँ checking for development length, checking for deflection, checking for shear. यो स्टेप 6 देखिरहेछ नि यहाँ, यो स्टेप 6 देखिरहेछ, यो देखिरहेछ स्टेप 6।
हजुर।
हजुर sir.
Check for share, यो चेक फर सियर जुन हुन्छ जति हामीले गऱ्यौँ यसमा जस्ट हामीले चेक गर्नु पर्यो सेफ छ कि छैन भनेर। यसमा जसरी हामीले टाउ भी क्यालकुलेट गरिरहेको थियौँ, tau V is equal to VU by BD गरेर त्यो क्यालकुलेट गर्छौँ। त्यस पछाडि हामीले टाउ सी क्यालकुलेट गर्छौँ है, टाउ भी र टाउ सी क्यालकुलेट गर्छौँ र दुइटैलाई कम्पेयर गर्नु पर्यो हामीले। अब कम्पेयर गर्दा हामीलाई थाहा हुन्छ र टाउ सी म्याक्स पनि निकालेर हामीले कम्पेयर गर्छौँ र त्यति बेला हामीलाई थाहा हुन्छ यो हाम्रो जुन बिम अथवा स्ल्याब जे डिजाइन गरिरहेछौँ त्यो सेफ छ कि छैन भन्ने कुरा। त्यति मात्र गर्नु पर्यो। यसमा चाहिँ हामीले पुरै डिजाइन गरिराख्नु पर्दैन, यसमा जस्ट चेक मात्रै गर्नुपर्छ हामीले। जस्तै स्ल्याबको लागि छ भने हामीले यो के टाउसी निकाल्नु पर्ने हुन्छ। अब त्यो स्ल्याबमा पढ्छौँ हामीले के टाउसी, जसरी बीमा हामीले टाउसी मात्रै निकाल्यौँ नि होइन, टेबल 19बाट टाउसी मात्रै निकाल्यौँ। स्ल्याबको लागि चाहिँ के हुन्छ भने त्यसमा केले मल्टिप्लाई गर्नुपर्ने हुन्छ र के को भ्यालु त्यही कोडमै दिएको छ हामीलाई, कति थिकनेसको लागि कति लिने भनेर। अब त्यस पछाडि चाहिँ दुइटैलाई हामीले कम्पेयर गर्छौँ। जस्तै यहाँ हेर के टाउसी र टाउ भी यो दुइटालाई हामीले कम्पेयर गरेका छौँ। सो ओके छ कि छैन कि अझै हामीले डिजाइन गर्नुपर्ने हुन्छ, त्यो सब कुरा चाहिँ हामीले यहाँबाट चेक गर्नु पर्यो। त्यसरी नै डेभलप हजुर,
टाउसी म्याक्स होइन सर? टाउसी म्याक्स।
टाउसी म्याक्स पनि निकाल्नुपर्छ हामीले। यहाँ टाउसी नै के भइदिएछ भने यहाँ ग्रेटर भइदिएको छ नि त टाउबी भन्दा, सो त्यो ननिकाले नि हुन्छ। किनभने यो कन्क्रिटको स्ट्रेन्थ यदि बेसी भइदियो भने त त्यो बिम अथवा स्ल्याबको स्ट्रेन्थ त आफै पनि बेसी होला नि, त्यही भएर पनि यहाँ ननिकालेको। र त्यस पछाडि चेक फर डेभलपमेन्ट लेन्थ हुन्छ, त्यो डेभलपमेन्ट लेन्थको न्युमेरिकल हामीले अब नेक्स्ट लेक्चरमा गरिहाल्छौँ। र अरू एउटा चेक फर डिफ्लेक्सन हुन्छ, त्यो डिफ्लेक्सनको लागि पनि हामीले स्ल्याब पर्ने बेला चाहिँ यसको बारेमा बुझ्छौँ, चेक फर डिफ्लेक्सनको। र थर्ड च्याप्टरमा त्यही जुन मैले भनेको थिएँ नि नेसेसरी चेक्सवाला हो, त्यसमा चाहिँ हामीले नेसेसरी चेक्स भनेर एउटा चाहिँ यही गर्नुपर्ने हुन्छ चेक फर सियर, अर्को गर्नुपर्ने हुन्छ चेक फर डेभलपमेन्ट लेन्थ र चेक फर डिफ्लेक्सन। यो तिनवटा चेक चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
चेक फर रेन्फोर्समेन्ट पनि होइन र?
चेक फर रेन्फोर्समेन्ट त्यो त छँदैछ, त्यो त नभने पनि हामीले गर्नुपर्ने मिनिमम र म्याक्सिमम।
ए
ल आजको लागि यति राखौँ, अब नेक्स्ट क्लासमा गरौँला है त।
हुन्छ sir।
Good night everyone.